कैलाली स्थित नेपाल भारत सिमानाका त्रिनगर गौरीफन्टामा भारत जानेभन्दा फर्किने नेपालीको संख्या बढ्न थालेको छ। खाना पकाउने ग्यास अभावका कारण भारतमा रोजगारी प्रभावित भएपछि नेपाली कामदारहरू स्वदेश फर्कन थालेका हुन्। भारतका विभिन्न सहरमा ग्यास र इन्धन आपूर्ति प्रभावित हुँदा होटल तथा साना व्यवसाय सञ्चालनमा समस्या देखिएको छ। यसले होटल क्षेत्रमा कार्यरत नेपाली श्रमिकलाई प्रत्यक्ष असर परेको छ। कैलालीका विजय विकले ग्यास अभावका कारण दैनिक जनजीवन कठिन बनेपछि स्वदेश फर्किनेको विकल्प नरहेको बताए। त्यस्तै डोटीका रोशन खड्काले आफू कार्यरत होटल बन्द हुने अवस्थामा पुगेपछि रोजगारी गुम्ने जोखिम बढेकाले घर फर्किएको जानकारी दिए। भारतको पुनामा कार्यरत डोटीकै महेश भट्टका अनुसार ग्यास अभावले होटल व्यवसायमा व्यापक असर परेको छ र धेरै नेपाली कामदार बेरोजगार हुने अवस्थामा पुगेका छन्। केही स्थानमा वैकल्पिक रूपमा दाउरा प्रयोग गर्न थालिएको उनले बताएका छन्। मध्यपूर्वमा जारी द्वन्द्वका कारण इन्धन आपूर्तिमा समस्या उत्पन्न हुँदा भारतमा ग्यास वितरणमा कडाई गरिएको जनाइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार ठूला सहरमा 20 देखि 30% सम्म होटल ग्यास अभावका कारण बन्द भएका छन्।